बराह क्षेत्रको चतरामा निर्माणाधीन 15 शैय्याको प्राथमिक चतरा अस्पतालको काममा गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरिएको भन्दै काममा रोक लगाइएको छ।
टेस्ट नमस्कार है, नमस्कार।
अस्पताल निर्माण स्थलमा आइतबार नगर प्रमुख रमेश कार्की लगायतको समूहले गरेको अनुगमनमा गुणस्तरहीन इँटा र बालुवा प्रयोग गरिएको भेटिएपछि निर्माण कार्यमा रोक लगाइएको हो।
यो तपाईँलाई पहिल्यै पनि यो सेटिङ त्यो त त्यो भइगयो। त्यसमाथि फेरि यो तपाईँले इँटा चाहिँ एकदमै त्यो थर्ड क्लास इँटा लिएर यस्तो यो तपाईँलाई चाहिँ कामै नलाग्ने।
होइन, आनन्द होइन, आनन्द फुट्दै फुट्दैन।
इन्जिनियर साहबले चाहिँ अर्को इँटा लाउनु भनेको रहेछ।
आनन्द होइन, एबिसी छ।
यो ठेकदार जसले टेन्डर हाल्यो त्यो मान्छे यहाँ ल्याउनु पर्यो। त्यो मान्छे त्यो भाइलाई मैले अघि भनिसकेँ, त बिचौलिया होस् भनेर भनिसकेँ मैले, हो म भनेर भन्नु। बिचौलिया भएर अझ त्यो ठेकदार यहाँ लिएर एक गिलास कन्ट्र्याक्टर हो, त्यो मान्छे यहाँ लिएर नि तपाईँले यो इँटा यो बालुवा ठिक छ भनेर भन्ने भयो, उसले भनेछ भने उसँग हामी गफ गर्ने।
यो कटा यसलाई यो साइडमा बस्नु हुँदैन र यसले यहाँ काम गर्दैन। यसलाई किनभनेदेखि योभन्दा अगाडि पनि हरिकृष्ण सरले पनि रोकेको थियो, काम कमसल गरौँ हरेक गरेको बारम्बार यसले नाटक गरेर यस्ता कमसल काम मात्रै काम गर्छ भनेदेखि यसलाई तुरन्त हटाएर अर्को मान्छे यहाँ बस्नुपर्छ।
गर्दैन, यसले बारम्बार धोका दिएको छ।
र हामी पनि समितिले अनुगमन एउटा समिति बनाउँछौँ। यो निर्माण हुँदै गरेको अनुगमन गर्ने एउटा समिति बनाउँछौँ र त्यो 3 जना समिति पनि यहाँ अनिवार्य रूपमा बसेर काम गर्छ।
होइन, यो कम्पनी होइन, यो कम्पनीको तपाईँलाई थाहा छ नि, यो
अस्पताल समिति बस्नु पऱ्यो।
त्यो यो तुरन्त।
कम्पनीको इन्जिनियरलाई हामीले खेदेको हो कि होइन? यो तल गर्दाखेरि त यहाँबाट
त्यो
अनि अर्को कुरा यहाँ सुन्नु, अर्को कुरा यो सबै भत्काएर हामीलाई ल्याएर देखाएर अनि राम्रो इँटाले मात्रै प्रयोग गर्न थाल्नु होला,
गइहाल भनेर यहाँ बिगारेको थियो, त्यसलाई हामीले खेदेकै हो।
यो इँटा उसले यहाँ नदेखेछ अब यो फोहोर, यो बिडिआर कम्पनी नाम गरेको इँटा नदेखेछ अब यहाँ।
अरू कुरा छैन। यो हटाइहाल, यो अघि नै भनिदिएको थिएँ मैले।
आनन्द आफन्त ठिक छ, त्यो बिडिआर भन्ने घर नहोस्।
यो आफन्त लाउने र तपाईँलाई चाहिँ बालुवा गछियाको बालुवा हाल्नु पऱ्यो होइन।
होइन, बिडिआर राम्रो खालको ल्यायो भनेदेखि टेस्ट गरेर ल्याउनु पर्यो।
त्यो यो तपाईँलाई चाहिँ यो यसमा चाहिँ जोडाइ गर्नु भएन क्या। यो चाहिँ अत्याचार एकदमै यो भयङ्करै लापरबाही। यो तपाईँले प्लास्टरको बालुवाले जोडाइ गर्नु भनेको सानो कुरा, त्यसमा पनि मसला गरेको छु, हेर्नु न त्यहाँनिर मुठी पार्दाखेरि मुरुक मुरुक जान्छ।
यहाँ त नि सर, यहाँ त के देखिन्छ भने यो अन्जानो नभइकन जानाजानी भएको हुनाले यो ल्याब टेस्टको रिपोर्ट तपाईँलाई कागज मात्रै देखायो भने त्यतिमा चाहिँ धर पाइँदैन। तपाईँ आफै बस्नुपर्छ, नभए हामी बस्न चाहन्छौँ, हामी पनि बस्न चाहन्छौँ कि हामी पनि जिम्मेवारै हो पब्लिक पनि।
बिहान हामीलाई भन्यो म ल्याब टेस्ट ल्याउँछु भनेर।
त्यसले गर्दा यो चारवटा जिल्लाको मान्छे सुनसरी, धनकुटा, उदयपुर, भोजपुरको चारवटा जिल्लाको बिरामी आउँछ यहाँ। अनि यो यस्तो कमसल गरेपछि यो हाम्रो ज्यानमाथि किन खेलवाडी हो? यो पैसाको कुरा पनि होइन, यति करोड उति करोड पैसातिर हामी जाँदैनौँ। गुणस्तर गर्नका लागि पब्लिक के सहयोग गर्नुपर्छ हामी तयार छौँ, तर चिटिङ हुनु हुँदैन। त्यो एकदमै कडाइ साथ हेर्नुपर्छ। ठेकदारले के सहयोग गर्नुपर्ने हामीले ल भन्नु, हामी तयार छौँ ल।
त्यो त हामीले पहिले भनेको, तपाईँले के के सहयोग गर्नुपर्छ, बाधा अवरोध कसैले गरेछ भने नि हामीलाई भन्नु, हामी आउँछौँ भनेर भनेको छौँ।
तर अन्जानमा चाहिँ भएको भए चाहिँ सरी एक्सक्युज हुन्थ्यो। दुई चारवटा इँटा त्यस्तो परेको भए यत्रो गरेको अन्जानमा हो, त्यहाँ
यो चिटिङ तेस्रोपल्ट हो दाइ, तेस्रोपल्ट हो।
तेस्रोपल्ट हो यो।
त्यत्रो फुटिरहेको छ, यसो छ, यसरी छोड्दा यो इँटा जो कहिले पनि फुटेको देख्छ। अनि तपाईँ त्यो काम गर्ने मान्छेले अन्जानमा सुपरभाइजर अन्जानमा गरेको हो सर, सब कन्ट्र्याक्टरलाई अन्जानमा गरेको हो, मेन ठेकदारको लापरवाही होइन। उसको मान्छे को त? हामीले जान्ने भने त मेन ठेकदारलाई हो, हामीले जान्ने भनेको त सब कन्ट्र्याक्टर होइन, हामीले जान्ने भने त लेबरलाई होइन नि, हामीले जान्ने भने त अरूलाई होइन नि, सरलाई पनि हो नि। फेरि पब्लिकली त क्वालिटी कन्ट्रोल त हजुर हो नि त, जिम्मेवारी हो नि त।
हो होइन, जिम्मेवारी म छु यसमा होइन, किनभने मैले
यी सबै कुरा सरले गर्नुपर्छ, के सहयोग गर्नुपर्छ हामी
अहिले मैले भने म पूर्ण जिम्मेवार म
अब सुन्नु,
गर्न तयार छौँ।
छु, जवाबदेही म छु यसमा, स्वीकार्छु मैले।
तपाईँले भनिदिनु उहाँलाई के कुरा गर्नुपर्ने हो, उहाँले त्यही अनुसारले काम गर्नु पर्यो, अरू कुरा हामी जान्दैनौँ। यो सबै भत्किनुपर्छ। यो भत्किएर अनि जुन टेस्ट गरेको इँटा छ त्यो ल्याएर यो सफाइ भएर अनि काम
सफाइ हुनुपर्छ यो सबै टोटल।
त्यसमा सर बस्नुपर्छ,
चालु हुनुपर्छ।
यतापट्टि खाल्टो पनि देखाउँ न मेयर साहबलाई।
कागजले हुँदैन, हामीलाई मान्छे बस्नुपर्छ।
अब हेर्नु न, यहाँ हेर्नु न,
यतापट्टि खाल्टो उयो यताबाट मेयर साहब, यता जाउँ त,
पहिलो कुरो त मैले यो वाल सबै टेस्ट गरेपछि मात्रै सुरु गरौँ भनेको थिएँ, उसले आफ्नै स्वइच्छाले सुरु गर्यो।
त्यसको कागज त बनिन्छ, त्यो हामीलाई थाहा छ,
त्यताबाट देखिँदैन।
जवाबदेही ऊ हुनुपर्छ यसमा।
त्यो राम्ररी। हाम्रो नियम पनि फेरि सर, अहिले मैले कागज किन भनिरहेको छु नि, कागज त बनिन्छ सर, ऊ त्यो तिनको यहाँ मैले लिएर गएँ नि बनिन्छ ल, तर तपाईँ बस्नु पर्यो
मैले भनेको छु नि, कागज पनि अब त्यसो झुटो रिपोर्टै हो सबैको, किनकि
सर।
यस्तो
यही नामको एक नम्बरको इँटाको कागज बनेपछि त त्यही इँटा आएको हो भनेर यहाँ कसैले भन्यो भने त्यसको जवाब के छ? कागजहरू छैन, मान्छे आएर यहाँ फुटाउने यो। अनि पो ए कमसल रहेछ, नभए कागज त पास भयो नि।
हस्पिटल भन्दाखेरि यो हस्पिटल होइन, उहाँ पर
एउटा कुरो नि नवीन सर, तपाईँले भन्नुभयो
यो वालको काम यो मैले चाहिँ के भनेको थिएँ नि, मैले होइन होइन यसको मैले होइन
नगर्नु भनेर भन्नुभयो, तर यत्रो बिघ्न काम भइसकेको छ, यसको जिम्मेवारी कसले लिने? तपाईँले भन्दा भन्दै काम उहाँहरूले कसरी गर्नुभयो त उहाँहरूले?
कुनमा उहाँहरूले के भन्नुभएको थियो भने
त्यो ठेकदारले यत्रो विघ्न यो बिडिया र तपाईँको आफन्त मिसाएर यहाँ कैफियत गरेर काम गरिएको छ। सेवाग्राहीहरू पनि यहाँ भन्दै हुनुहुन्छ पटक पटक योभन्दा अगाडि पनि कमी कमजोरी देखेर काम रोकिएको थियो। यसै गरी यो दोहोऱ्याइराख्ने मात्रै हो र हामीले गएर लेख्नै मात्रै पर्ने हो क्या हो? जवाब भन्नु।
अनि योभन्दा सुरुमा मैले के भनेको थिएँ भने उहाँहरूलाई, तपाईँले यो वालको काम सुरु गर्नुभन्दा अगाडि तपाईँले जुन जुन इँटा ल्याउनुहुन्छ यसको पहिला सुरुमा ल्याब टेस्ट गरौँ, अनि त्यसपछि मात्र यहाँ सबै हाम्रो समिति बस्छ, हेर्छ, अनि बल्ल हामी काम सुरु गरौँ है भनेको थिएँ मैले। अनि उहाँले के भन्नुभयो भने होइन यो त हाम्रो काम ढिलो हुन्छ, अब यो पुससम्मको मात्र मसन्तसम्मको मात्र हाम्रो म्याद हो, त्यो भएर अहिले काम गर्नु ढिलो हुन्छ, हामीले ल्याउँदाखेरि राम्रो यो आफन्त इँटा मात्र प्रयोग गरेर अहिले गर्दै गर्छौँ, त्यो गरेपछि हुन्छ भन्ने कुरा गरेपछि अनि म यहाँबाट फर्केँ। फर्केपछि उहाँहरूले के गर्नु भने अहिले लाउँदै हुनुहुन्थ्यो, अस्ति मलाई आफन्त इँटा यहाँ झारेको गरेको देखाउनु भयो, यो अर्को बिडिआर हामी इँटा प्रयोग गर्दैनौँ, ल्याब टेस्ट गर्नु दिएको छ भनेर आउनु हिजो भर्खर आउनुभएको छ उहाँहरू ल्याब टेस्टको लागि, मसँग रिपोर्ट दिएर हिजो भर्खर मैले दिएर पठाएको छु।
तर गरेको त देखियो नि त त्यत्रो विघ्न। यसो नि त सर, अब कस्तो भने तपाईँले भन्नुभयो योभन्दा अगाडि पनि अघि मैले भने होइन, पटक पटक यो यस्तो कुराहरू भएको छ, रोकिने काम भएको छ। अब यहाँनिर बिडिया र आफन्त मिसाएर ल्याएको छ। अब यहाँ धेरै जस्तो धेरै बिडिआरै देखिएको छ होइन, र स्वयं अब तपाईँले आफै पनि देख्नुभयो होइन, तपाईँले रोक्दा रोक्दै कसरी उहाँले त्यसरी चाहिँ नि तपाईँलाई ओभरटेक गरेर काम गर्नुभयो?
हो त्यो उहाँहरूको कमजोरी, उहाँहरूकै कमजोरी भन्नुपर्छ, किनभने रोक्दा
अब के भन्नु चाहिँ एउटा इन्जिनियरको हिसाबले तपाईँको के हुन्छ ट्रिटमेन्ट?
उहाँहरूलाई अब यो सबै निकालेर उहाँहरूले गर्नुपर्छ, फेरि दोहोऱ्याएर काम गर्नुपर्छ, पुनः काम गराउने अब सबै हटाउनु त्योभन्दा अरू विकल्प, किनभने उहाँहरूलाई मैले पहिल्यै भनेको थिएँ।
प्रमुख कार्कीले ठेकदार कम्पनी एमएस प्रतिष्ठा K&KG joint भेन्चरले अस्पतालको भित्ता बनाउन कमर्सियल बिडिआर इँटा प्रयोग गरेको बताए।
पहिला नि के भनेको थिएँ, पहिला सबै ल्याब रिपोर्टहरू तयार गरेर
यसैगरी प्लास्टर गर्ने बालुवाले इँटा समेत जडान गरेको उनले बताए। नगर प्रमुख कार्कीले अस्पतालको जस्तो संवेदनशील विषयमा कम्पनीले चरम लापरबाही गरेको भन्दै
हुन्छ, पछि काहीँ कम्प्लेन आउँदैन भन्ने।
जहाँ चाहिँ कमर्सियल सामग्रीहरू प्रयोग गरेर कमर्सियल इँटाहरू प्रयोग गरेर चाहिँ बनिरहेको अवस्था छ।
लगाइएको सम्पूर्ण इँटा तत्काल हटाउनु पर्ने बताए।
यसको लागि चाहिँ हामीले बरासा नगरपालिकाको तर्फबाट यसको ठेकेदार जो हुनुहुन्छ उहाँलाई चाहिँ 2 दिनभित्रमा बोलाएर चाहिँ हामीले उहाँलाई सख्तभन्दा सख्त कारवाही गर्छौँ र उहाँले जे बनाउनु भएको छ यो चाहिँ एउटा त्यसलाई चाहिँ सफाइ गरेर अब हामी जिरोबाट, जिरो भन्नाले जहाँ जे बनेको छ त्यहाँदेखि चाहिँ नयाँ जुन आना प्रयोग गरेर र कमर्सियल सामग्री होइन राम्रो सामग्री प्रयोग गरेर चाहिँ बनाउनको लागि हामी प्रेरित गर्नेछौँ र उहाँलाई।
कम्पनीले सो ब्रान्डको 1,20,000 थान इँटा सप्तरीबाट मगाएको हो। यसअघि पनि असोज महिनामा कमर्सियल इँटा प्रयोग गरिएको भन्दै तत्कालीन वार्ड अध्यक्ष तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हरिकृष्ण भट्टराईले काममा रोक लगाएका थिए। त्यतिखेर कम्पनीले बर्दियाबाट हिरा र सुपर ब्रान्डको 40,000 थान इँटा मगाएको थियो भने जग निर्माण गर्दा बाङ्गो बनाएको र पिलर र बिममा समेत पानी नहालेको भट्टराईले बताए। करिब एक सातासम्म रोकिएको उक्त काम कम्पनीले इँटाको गुणस्तर परीक्षण गरेको दावी गर्दै सम्पूर्ण इँटा अस्पतालको जगमा प्रयोग गरेको समेत भट्टराईले बताए।
होइन। बिमहरू बाङ्गा टिङ्गा थिए, पिलरै तिन चारवटा बाङ्गा थिए, त्यसलाई सोझो पार्ने काम भयो। अब हामीबाट गल्ती हुँदैन भन्ने खालको कुराहरू लिएर अब त्यो इँटाहरू चाहिँ नि बेसमा हाल्छौँ तल, कम महत्त्वपूर्ण ठाउँहरूमा हाल्छौँ भनेर चाहिँ नि काम गरेको थियो होइन। अब ठिकै छ नि त भन्ने खालको कुरा हामीले गऱ्यौँ। तर अहिले फेरि निकै दिन काम बन्द भएर के हुँदैछ भनेर चासो गर्दै जाँदाखेरि काम सुरु भएको छ भन्ने बुझियो। काम सुरु भएको छ भन्ने बुझेपछि चासो लाग्यो। हामीले धेरै खटेर यो जग्गा प्राप्त गर्नलाई हामीले चाहिँ नि सिँचाइसँग भोगाधिकार लिनलाई धेरै दौडधुप गरेका छ। फेरि पुरानो भवन चाहिँ चुहुने भएर हामीले तलको जति पनि इक्विपमेन्टहरू छन् हस्पिटल।
पटक पटक फटाई गरेर ठेकदारले दुई नम्बरी काम गरेको भन्दै कम्पनीले अब उसले भनेअनुसारको इँटा परीक्षण गर्न समेत नदिने, यसैगरी चित्त नबुझेसम्म काममा समेत रोक लगाइने वार्ड नम्बर 2 र अस्पताल व्यवस्थापन समितिका अध्यक्ष होमप्रसाद गौतमले बताए। गौतमले परीक्षणको नाममा कम्पनीले पुरानो इँटा प्रयोग गर्ने गरेको भन्दै लगाइएको सम्पूर्ण इँटा तत्काल हटाएर एग्रिमेन्ट अनुसारको इँटा प्रयोग गर्नुपर्ने माग गरे।
खालि कमसल इँटाहरू लगाउने, प्रयोग गर्ने, अलिकति दुई नम्बरी काम गर्ने जुन परिपाटी थियो त्यसले पनि उहाँहरूलाई सचेत गराइरहँदाखेरि पनि हेलचेक्राइँ गरेर अहिले फेरि तत्काल काम चालु गरिरहेको अवस्थामा हामीहरूले कमसल इँटा प्रयोग गरेको भेटियो। हामी अनुगमन गर्न आयौँ। अनुगमन गर्दाखेरि त्यहाँ कमसल इँटाहरू, बलुवाहरू, प्लास्टरका बलुवाहरू प्रयोग गरेको र काम पनि हेलचेक्राइँ तरिकाले गरेको हुँदाखेरि हामीहरूले काम अहिले बन्द गरेका छौँ र हामीहरूले भनेका छौँ एग्रिमेन्ट अनुसारको र ठेक्कामा भएको र इन्स्ट्रुमेन्ट अनुसारको काम हुनुपर्छ र मेन ठेकदार जो हो
र फेरि त्यसलाई कतै व्यवस्थापन गर्ने गुन्जाइस त रहँदैन।
रहँदैन, त्यो कुनै पनि हालतले हुँदैन। यो इँटा हामी उठाएर लान लगाउँछौँ र एक नम्बर इँटा ल्याएर अनि मात्रै प्रयोग गर्न लगाउँछौँ। र यो अब हामी दिनैपछि जसो यहाँ अनुगमन गर्ने काम गर्छौँ। यहाँ कामलाई स्थगित गरिसके पछाडि उसले जबरजस्ती गरेर यो कमसल इँटा प्रयोग गरेर निर्माणाधीन कामलाई सम्पन्न गराउनका लागि उसले चालु गर्ने पक्षमा जाँदैन। हामीले ठेकदारलाई बोलाइसके पछाडि अनि त्यो कमसल इँटाहरू जुन छन् ती इँटा उठाउनुपर्छ। हामी ल्याबमा पनि प्रयोग गर्न पठाउँदैनौँ, किनभनेदेखि हामीले त्यो सामान्य एउटा गोठालाले पनि आएर हेऱ्यो भने पनि यो कमसल इँटा हो, यो तेस्रो नम्बरको इँटा हो भन्ने कुरा पनि जान्दछ। हामी त अलिअलि
10.5 रुपियाँ पर्छ, गाडी लिएर जानुपर्छ। तर
यो त फुट्दैन हौ,
यो मात्रै
यो आफन्त इँटा फुट्दै फुट्दैन, जति
यो मात्रै
कम्तीमा इँटाको अवस्था छ, के अरे इँटा चाहिँ झुरा झुरा भएको अवस्था छ।
झ्याप्पै गयो।
धारेर हान्दाखेरि पनि त्यस्तो छ, धार पारेर हान्दाखेरि पनि त्यस्तो छ। अब होइन, अब यहाँ हेर्नु, अब यसरी यहाँ सुन्नु न, यसरी हान्नु है। अब यहाँ हेर्नु,
त्यति हान्दा त इँटा जाँदैन, दुइटै जान्छ।
दुइटै जान्छ, ती
तेस्रो नम्बर इँटा हो सबै। हेर त्यो कतै नगएको क्या, एक नम्बर देखिन्छ नि तेस्रो नम्बर। ओ नवीन सर,
यो इँटा प्रयोग गरेको छैन।
कसले भनेर छैन?
होइन, मैले यो अस्ति टेस्ट नगरिकन
खालि टेस्ट नगरी हेर्नु न, चाँडै दुइटै फुट्यो फेरि।
हिजो जस्तै त्यो सेम छ
अनि
कसलाई खोज्या, कसलाई गरे?
के अरे
यो शारदा प्रसादको नम्बर होइन।
यो इँटा छ नि नवीन सर, ए नवीन सर, यो इँटा लाओस्, हामी केही भन्दैनौँ।
हो, मैले यही इँटाको दिएँ।
यो इँटा लाओस्,
हो, यो इँटालाई चाहिँ तपाईँ गर्नु होइन।
त्यो ठिक छ सर, त्यो इँटा ठिक छ एकदम, त्यो ठिक छ क्या।
त्यो दुई नम्बर हो, त्यो पनि अब
होइन, त्यही पनि तपाईँलाई चल्छ क्या त्यो इँटा नि, त्यो राम्रो इँटा राम्रो हुन्छ क्या त्यतिको। दुई नै, यो त तपाईँलाई 3-4 नम्बर हो।
सरुवा इँटा।
यो रातो देखिन्छ नि पाकेको, खाद मल हालेर माटोमा।
कहाँबाट यसले फेरि ल्याएर माथिबाट गऱ्यो?
सबै नवीन आएर भनेर अघि पनि त्यहाँ त्यसले भनिरहेछ।
कहाँ म भन्छु? कसले? मैले यहाँ बोलाउनु नि मेरो अगाडि।
यहीँबाट जिरोबाट वाल बनाएको छ। अनि ल हेर्नु त, ती यहाँ राम्रो इँटा राखेर यहाँ नराम्रो इँटा के गरेर
होइन, त्यो गरेको एकदम यो
ल हेर्नु।
यो इँटा लगाएको छ नि, यो इँटा लगाएछ भने भत्काएर गर्नुपर्छ। यो पछि यो
कमसेकम यहाँ आइसके पछाडि काम चालु गर्ने अब यहाँ हेर्नु कस्तो बाटो छ, राम्रो इँटा त्यहाँ थुपारेको छ, राम्रो इँटा थुपारेको छ, नराम्रो इँटा ल्याइरहेछ, अनि सबै नयाँ राम्रो इँटा लगाइरहेछ, त्यहाँ नराम्रो इँटा ल्याइरहेछ, त्यहाँ लगाइरहेछ।
यो इँटा मैले यो प्रयोग
यो आफन्त यहाँ थुपारेर अरू
बिडिआर इँटा चाहिँ तपाईँको प्रयोग नगर्नु भनेर।
बिडिआरमा सर, बिडिआरमा एक नम्बर इँटा छ हेर्नु। यो बिडिआर इँटा हामीले नचलाएको, एक नम्बर इँटा मगाउनु त बिडिआरको कस्तो राम्रो छ।
5-6 लाख रुपियाँ
सबै ऊ हरि पोखरेलहरू रोएर
फोन गर्दाखेरि उसले
नगरमा हान्दै भनेको थियो।
होला मसँग नम्बर भएन, बोलाइरहेको छु। होइन, मेयर साहबलाई भनिसकेको
जसले मुद्दा हालेको त्यो मान्छेलाई निकाल्न लाउनु छैन सर। हेर्नु सिधा कुरो, हामीले पेटी कन्ट्र्याक्टरलाई दिएको हो, उसले दियो दिएन, हामीलाई त्योसँग सरोकार
पैसा आउँदाखेरि अब नगरमा त्यो उनीहरूसँग बसेर कुरा निवेदन हाल्न लाग्छ,
होइन, हुन्छ त्यो त। अब जुन लेबर कन्ट्र्याक्टको जुन ठेकेदार छ त्यसलाई त हामीले त क्लियर गरिदिएको हो नि, हामी त्योसँग सरोकार छैन। अब एबिसी जोसुकै काम गरोस्, त्यो हामीलाई मतलब भयो त, त्यो कुरो छोडिदिनु क्या सर।
त्यो चाहिँ होइन, व्यवहारिक कुरामा हामी व्यवहारिक तर अब यो
त्यो व्यवहारिक हो। इँटामा चाहिँ मैले बारम्बार होइन, इँटामा
हो कि उहाँले चाहिँ त्यत्तिकै यो चाहिँ सधैँ चिटिङ नै गर्ने हो कि? अब यो इँटा त अहिले तपाईँले यसो झार्नु भने फुट्छ, तपाईँ आफैले गर्नु। यो कुनै हालतमा पनि यहाँ काम गर्ने साथीहरूले चाहिँ यो अन्जानमा चाहिँ होइन है, जाना जाने हो।
जान भएको।
जाना जाने भएको नै यो चाहिँ जनताको जीवनमाथि खेलबाड गर्नु पाइँदैन, किनभने यो हस्पिटल भनेको त यो चारवटा जिल्लाको सेवाग्राहीको हस्पिटल हो। यस्तो हस्पिटलमा साधारण भूकम्प आयो भने यो लड्न सक्छ। यसका जगहरू के छन्? अर्को कुरा पनि यहाँ छ, यत्रो प्राविधिक मान्छे, यत्रो हस्पिटलको कुरा छ, हिजोको चुनेको कुरा आयो, उहाँको हस्पिटल यत्रो यहाँ बन्यो, यहाँ के क्युबमेल बन्यो, यो जति स्ट्रक्चरमा त्यस क्युबमेल बनेर चेक भयो, यो पिल्लर ठिक छ भनेर के त्यसको क्युबमेल बन्यो, त्यो चेक भयो? त्यस्तो हुनुपर्छ कि पर्दैन? यो त एउटा मापदण्डभित्र बसेर काम गर्ने कुरा हो। यहाँ चाहिँ के भने यहाँ तल फाउन्डेसनदेखि यति माथि आउन्जेलसम्म हामीले कतिवटा क्युबमेल बनायौँ, कुन कुन डेटमा बनायौँ, त्यो चाहिँ क्युबमेल चेक गर्दा पास भयो कि फेल भयो, के सुधार गऱ्यौँ हामीले, त्यो के बनाएको छ त?
त्यसको रिपोर्ट आएको छैन।
त्यो पनि एउटा क्वेसन हो। यो बनाइनुपर्छ यस्तो कुरा। यो हस्पिटलमा यस्तो गुणस्तरीय चाहिँ प्रयोग गर्नु हुँदैन। यो जानाजानी, यो मलाई लाग्छ, मैले यो चाहिँ मेरो बुझाइमा चाहिँ यो अन्जानमा भएको गल्ती होइन, यो जानाजानी भएको गल्ती हो। यस्तो गल्ती गर्न पाइँदैन। यसमा सम्बन्धित निकाय जिम्मेवारी हुन्छ। एउटा नगरको टेक्निसियन दिएर नगर पनि हो, यहाँ हस्पिटल पनि हो, यहाँ पदाधिकारी जो जो हुनुहुन्छ, जे जे कमिटीमा हुनुहुन्छ, उहाँहरू सबैको जिम्मेवारी हो। त्यसमा एक क्लासको ठेकदारले त यो काम यसरी अहिले गर्नुहुन्छ भनेर सर्वसाधारणलाई विश्वास पनि गर्दैन। ल
अब क्वालिटी कन्ट्रोल टिमले चाहिँ काम नगरेको, क्वालिटी कन्ट्रोलले काम नगरेको होइन, अथवा टेस्ट नगरेको भन्ने कुरा पनि भन्नुभयो यहाँले। अब तपाईँको भनाइमा एउटा सेवाग्राहीको हिसाबमा यो जति लगाइएको छ इँटा, सम्पूर्ण इँटाले चाहिँ उखेलेर र यो बिडिया र इँटालाई विस्थापन गरेर नयाँ एक क्लासको इँटा होइन र एक नम्बर इँटा ल्याएर प्रयोग गर्नुपर्छ भन्ने भनाइ भन्नुहुन्छ तपाईँ?
हजुर, यो हिजोको एग्रिमेन्ट छ मापदण्ड अनुसार ए क्लासको लगाउने कि बी क्लासको लगाउने कि के लगाउने, कुन इँटा लगाउने भनेको थियो, कुन भट्टाको लगाउने, कुन नामको लगाउने, यो पनि सायद लेखिएको होला। नलेखे पनि एक नम्बर इँटालाई हामीले मान्यता गर्नुपर्छ, मान्नुपर्छ। त्यो क्वालिटी कन्ट्रोलले ल्याब टेस्ट गरेको हुन्छ, त्यो स्ट्यान्ड हुन्छ, त्यो इँटालाई हामीले मान्नु। तर यो इँटा भनेको चाहिँ मलाई लाग्छ पेपरमा जे गर्न हुन्छ मलाई त्यो म त्यतातिर जान्न, पेपर जे पनि हुनसक्छ, तर यो इँटा चाहिँ तपाईँ आफै प्रयोग गरेर हेर्नुहोस्। तपाईँले यसो झार्दा फुटेन भने के दण्ड जरिमाना सहनुपर्छ, यहाँको पब्लिकले सहन्छ। ल
हस्,
पहिले खेदेको हेर्नु साँच्चै, यो सबैलाई थाहा छ, हामीले पहिले खेदेको त्यसलाई
आउँदै आएन त्यहाँदेखि त्यो इन्जिनियर सर,
आउँदै आएन त्यो। त्यहाँबाट हामीहरू आउँदाखेरि पानी क्युरिङ थिएन, हामी आएर चिया के अरे खाना खाएर आउँदा दुईवटा ट्याङ्की, यही ट्याङ्की किनेको त्यही मात्रै छ अहिले पनि, यो र त्यो ट्याङ्की।
यसो विचार गर्छु कि त्यो रतन भाइ अहिले यहाँ हुनुहुन्छ नि, उहाँ जो सुपरभाइजर भन्ने भएको, उहाँले पनि यो इँटा लगाउन कसरी मनले मानु यो हस्पिटलमा, मलाई त्यो पो अचम्म लागिरहेछ। सर नमस्कार। अब सरहरू जस्तो इन्जिनियर हुनुहुन्छ होइन, अब हामीले त सुन्नु सर, एकछिन एकछिन है
होइन, मैले यो इँटालाई कुनै पनि हाल्न स्वीकार छैन।
नयाँ नगर बनाउने योजना बनाउने हो तपाईँहरू त।
सर, ए सर प्लिज यहाँ सुन्नु है सर, यहाँ सुन्नु
मैले यो इँटा प्रयोग गर्नु भनेर गएकै छैन त, मेरो 2 दिनमा
होइन, तपाईँको त्यो कुरा भनेको छैन, तर
अझै गर्नु नि। अनि।
माटो हौ।
10.5 रुपियाँ गाडी लिएर जानुपर्छ तर।
यो त फुट्दैन हौ,
यो मात्र
यो त कहाँ फुट्छ, यो फुट्दै फुट्दैन,
यो आफन्त फुट्दै फुट्दैन, जति
यो मात्र इँटा प्रयोग गर्नु कुनै कुनै जाला
फुट्दै फुट्दैन होइन।
यो इँटा लाएर प्रयोग गर्दै गर्दा हुन्छ भनेर हिँडेको यो हो त।
ल ल, अनि तपाईँ हामीले एकचोटि काम बिगारेर होइन के अरे खोइ त फुट्छ, ल हेर्नु त राम्रो त राम्रो छँदैछ कसले भन्छ त्यहाँ।
दोष लाउनै मिल्दैन त्यसलाई।
हामीले भन्नै मिल्दैन नि नराम्रो कुरा।
अब आजको कुरा दुईवटा कुरा हेर्नु, यो तपाईँलाई यो प्लास्टरको बालुवाले सबै बालुवा जोडेको छ, यो तपाईँलाई एकदमै त्यो
यो पनि प्लास्टरको बालुवाले लगाएको छ वाल, यो सबै भत्काउन लाउनुहोस् है। यो नवीन सर, प्लास्टरको बालुवाले लगाएको छ सबै वाल, सब भत्काउन लाउनुहोस्। प्लास्टरको बालुवाले
यो
सबै प्लास्टर
हुँदैन, यो कुनै हुँदैन।
कमर्सियल छ, यो काम छैन।
यो नहुन्जेली मेरो साहब आउँदै हुन्छ होला, मेरो साहबलाई भन्छ।
यसले त पक्रिँदै पक्रिँदैन नि तपाईँलाई, काम गरिरहेको गराइरहेको छ नि,
पहिलेको हस्पिटल
अनि
उही चाहिँ थियो क्या।
कहाँको हो
त्यो उतैतिरबाट कताबाट आएको होइन, उसैले
अब यहाँ चाहिँ अब सबैले अब मलाई यहाँनिर चाहिँ अब मैले गल्ती गरेको जस्तो
म बिचौलिया
गरेको यो काम। पहिले पनि
फिल हुन्छ क्या मैले
भन्नु।
हामीले काम काम रोकिदिएर
त्यसको भाइ हो त्यो, दाजुभाइ छन् क्या,
अनि
अनि त्यसलाई काम गरेको थाहै
भाइ हो,
त्यही त्यो अस्ति नै आउनेवाला भाइ,
छैन। मेन ठेकेदारले तपाईँलाई नि मलाई
त्यसकै भाइ हो, दाजुभाइ हुन्।
त्यो कविराजको भाइ होला, त्यसलाई दिएको नम्बरमा त फोनै लाग्दैन अहिले मैले गरेर।
एकचोटि काम रोकिदियो भनेपछि मेरो नाम लागेको छ, सबै फलानाले काम रोकिदियो भनेपछि मेन ठेकेदारले मलाई यो तलको काम रोक्दाखेरि मलाई फोन गरेको थियो, तपाईँले किन काम रोकिदिनु भयो, सबै त्यहाँनिर तपाईँले चाहिँ हर्जाना बिहोर्नुपर्छ, के गर्नुपर्छ, त्यहाँनिर काम रोकिदिनु भयो तपाईँले भनेर भन्नु मलाई मेन ठेकेदारले।
अब ठिकै छ, नगरमा जानकारी त गराउनु भयो कि, तर मैले त त्यो इँटा त ल ठिकै छ जानकारी गराउनु भएन, त्यो आफ्नै ठाउँमा छ, तर यो इँटाको त मैले प्रयोग गर्नु भन्ने इँटा त त्यो थिएन नि त।
भनेपछि तपाईँ यहाँ आउनुहोस् पहिले, तपाईँसँग म फोनमा कुरा गर्छु, तपाईँ यहाँ आउनु किन काम रोकिएको, तपाईँसँग म फोनमा गर्नु फोन गर्ने मेरो छैन, फुर्सद छैन, यहाँ तपाईँ स्पोर्टमा आउनुहोस् पहिले भनेर मैले मेन ठेकेदारलाई चाहिँ मैले फोन गरेँ, उसले मलाई गरेको थियो, तर मैले।
अनि म त अझ के भनेको थिएँ भने तपाईँलाई इँटा त्यो ढिलो हुन्छ, काम ढिलो हुन्छ, अहिले त्यो इँटा लगाएर प्रयोग गर्दै गर्छौँ होइन।
तपाईँको त्यो इँटा त मैले हेरी हेरिकन गएर त्यो तपाईँको त्यो अरू इँटा प्रयोग नगर्नु, यो एउटा मात्र इँटा प्रयोग गर्नु भनिहेरिकन हिँडेको यार। अनि तपाईँहरूको नि कमजोरी देखियो नि त यहाँनिर। अनि यो त्यही इँटा लाएर बनाएर यहाँ गरेको देखिन्छ अनि माथि सबै। ल आउनु त तपाईँहरू यहाँ आउनु, यहाँ आएर अब तपाईँहरूले यहाँनिर के हो यो सबै बुझाउनु। ल
हामीले देखेको के भने यो बिडिआर इँटा सब यहाँ क्लियर गरेर क्लिन हटाउने, अर्को इँटा झार्ने, हेर्छौँ अनि लाउने हो उहाँहरूले।
यो खाल्डो खनेको पुल आउनु छ नि।
अनि अर्को
बोलाएर यो सबै हटाउन लाउनु।
यदि मैले भनेको भए उसले मलाई भन्थ्यो होला नि त।
अनि जोड्न थालेपछि अनि
प्राविधिकले त्यही भनेको छ, बिहानै सबै
तपाईँलाई के भनौँ,
उसले बच्चा खोज्थ्यो होला नि त।
यो इँटा नहटाएसम्म चाहिँ के हुन्छ भने थोर थोरै थोरै
यो इँटा ठिक छ
होइन, उहाँले ठिक छ भनेको इँटा यो हो।
त्यसपछि अर्को कुरा के हुन्छ भने पब्लिकलाई चाहिँ विश्वास भएन नि।
होइन, यो त हामीले कहाँ कम्प्लेन गरेको त? कम्प्लेन गरेको छैन।
म चाहिँ विराटनगर हिँडेको
यो इँटा हटाउनै पर्छ यहाँबाट साइडबाट। यो नहटाएसम्म चाहिँ अरू ल्याउन पनि हाल्नु पर्दैन, मिसाउनु पनि पर्दैन, मिसाउनु पनि हुँदैन। यो चाहिँ चारवटा जिल्लाको मान्छे सेवाग्राहीसित सम्बन्धित हस्पिटल हो यो। किनभने क्वालिटी यो अन्जानमा यो मिस्टेक भएर चाहिँ यो इँटाहरू लगाइएको छैन, जाना जाना यो इँटा लगाइएको छ, सबैको आँखा अगाडि छ। सम्बन्धित यहाँको सुपरभाइजरलाई नि यो थाहा छ, यो कमजोर छ भन्ने थाहा हुँदा हुँदै पनि किन यो चाहिँ यसरी लापरबाही गरियो, किन यो चाहिँ जनताको जीवनसित खेलबाड गरिन्छ? यो त
तपाईँ एउटा प्रहलाद थापाज्यू होइन, तपाईँ एउटा सेवाग्राही पनि होइन, भोलिको दिनमा यो जुन किसिमले योभन्दा अगाडि पनि एक किसिमको के अरे यो कमर्सियल इँटा लाउने काम भएको थियो, रोक्ने काम भयो त्यस पछाडि होइन, फेरि पनि यो प्रयोग गरिँदैछ होइन। अब अहिले यत्रो 14-15 हजार इँटा पनि लगाइसकेको भन्ने कुरा आएछ होइन।
अनुगमन समिति आएन, रेती गर्ने मान्छे आएन भने लुटिहाल्ने त, सकिहाल्ने त। यो देखियो त, यहाँ जे बनिराखेको छ देखियो नि त। के अरे प्लास्टर गर्नुपर्ने बालुवाले चाहिँ जोडाइ गर्नुपर्ने ठाउँमा चाहिँ प्लास्टर गर्ने बालुवा लगाइरहेछ। अब के अरे सानो हातले चाहिँ ठेलेको अवस्थामा चाहिँ इँटा लड्ने अवस्था छ कि मान्छे अनुगमन आएन, हेर्न आएन, देख्न आएन भने चाहिँ त्यस्तो पनि बनाइदिने त।
अनि यो जुन पटक पटकको जुन यो नजिर बस्दै गएको छ नि, पहिलो यो दोस्रो पटक हो, तेस्रो पटक पनि भन्ने कुरा आएको छ। यो पटक पटक दोहोरिराख्ने हो, हाम्रो नगरपालिकाले के गर्छ?
हामी निर्वाचित भएर आइसकेपछि यो पहिलोपल्ट मैले हेरिरहेको छु।
भित्रमा भुल सुधार नगरे सम्झौता समेत रद्द गर्न सक्ने चेतावनी नगर प्रमुख कार्कीले दिए।
यो हेर्ने बित्तिकै मलाई अत्यन्त दर्दनाक लागेको छ। यो अवस्था हुनु हुँदैन, किनभने यो भनेको चाहिँ एउटा चतराको गौरव, बडा क्षेत्रकै गौरव चतरा अस्पताल जो बन्दैछ त्यो चाहिँ सशक्त बन्नुपर्छ, राम्रो बन्नुपर्छ, उत्कृष्ट बन्नुपर्छ भन्ने पक्षमा हामी हो। र यो गर्ने त्यो ठेकेदारलाई हामी एकपटक वार्निङको लागि हामी उहाँसँग सोधपुछ गर्छौँ। त्यस पश्चात पनि उहाँले राम्रो गर्नु भएन भने हामी उहाँलाई उहाँको टेन्डर प्रक्रियालाई नै हामी अवरुद्ध गर्छौँ।